धार्मिक संस्कार भनेको हाम्रो यो जन्म संस्कारै हो। त्यसमा भएन नेपालीहरूको त यो अहिलेको एजुकेसनले यताउति के अरे मानिसलाई चाहिँ नि डाइभर्ट गरे पनि हाम्रो त यो त परम्परागत संस्कारै हो, त्यो त सधैँ थियो। र अब अर्को कुरा चाहिँ नि धर्मभन्दा अलिकति माथिको कुरा हो अध्यात्म भनेको चाहिँ हो। त्यस कारणले म चाहिँ अहिले खास गरी आफूलाई धार्मिक भन्दा पनि धर्म भनेको चाहिँ एउटा कर्तव्य जस्तो हो क्या। तपाईँले चाहिँ जे गर्नुहुन्छ राम्रो गर्नुपऱ्यो, मोरल्ली गर्नुपऱ्यो, इथिकल्ली गर्नुपऱ्यो, जे गर्छु भन्नुहुन्छ त्यही गर्नुपऱ्यो, पालना गर्नुपऱ्यो, अनुशासनहरू। हामी त्यसलाई धर्मलाई त्यसरी हेर्छौँ। धर्म भनेको कुनै एउटा चाहिँ सम्प्रदायले ग्रहण गरेको के अरे त्यसलाई कुरालाई मात्रै भएन। त्यस कारणले अध्यात्म भनेको चाहिँ अत्यन्तै गहिरो एउटा चाहिँ समुद्र जस्तै ठान्नुहोस् तपाईँ, होइन। यो आध्यात्मिक अभियानमा लागेको छु र त्यो धर्मभन्दा धेरै माथिको कुरा हो। र त्यो अध्यात्मको ज्ञान जसलाई छ, र मैले अघि तपाईँको क्वेसनमा भन्नुपर्ने कुरा यहाँ थपेँ मैले, 46 सालमा म जनआन्दोलनको बेला 5 थरको जेलमा थिएँ र त्यो बेला चाहिँ मैले सम्पूर्ण आध्यात्मिक ग्रन्थहरू, धार्मिक ग्रन्थहरू मात्रै के अरे झिकाएर 3 महिनासम्म, 3 महिनाको अवधि थियो त्यो बेला पढेँ त्यहाँ हेर्नुहोस्। अनि निक्लँदाखेरि मैले के उद्घोष गरेँ बजारमा आएर भने, पहिलो स्पिचमा मैले के अरे चाहिँ 46 साल अनि चैत्र 27 गते होला, 26 गते घोषणा भयो, 27 गते जेलबाट निक्लेर चोक बजारमा भनेको थिएँ कि कुनै पनि मान्छे त्यो चाहे यो के अरे चाहिँ राजनीति गरोस्, उद्योग गरोस्, व्यापार गरोस्, होइन, कृषि गरोस्, कुनै पेसा गरोस्, तर कम्तीमा मिनिममभन्दा मिनिमम अध्यात्मको ज्ञान छैन भने त्यो मान्छे आफ्नो गन्तव्यमा पुग्न सक्दैन, सफलता हासिल गर्न सक्दैन भनेको थिएँ। र त्यो कुरा चाहिँ नि पछि हेर्दा मेरो कुरा होइन रहेछ, त्यस्तो अनुभूति भयो मलाई। यो त ठुला ठुला सन्त वैज्ञानिकहरूको नै कुरा यही रहेछ र अहिले पनि त्यसलाई म दोहोऱ्याइरहन चाहन्छु। यही कोही मान्छेले म मेरो गन्तव्यमा पुग्छु भनेर साँच्चै सफलताको मार्गमा पुग्न चाहन्छ भने उसलाई मिनिमम अध्यात्मको ज्ञान हुनैपर्छ, तब ऊ आफ्नो पूर्णता प्राप्ति गर्न सक्छ। त्यस कारणले पनि म मेरो आफ्नो राजनीतिक काम, के अरे चाहिँ अन्य व्यावसायिक कामहरूको पूर्णताको लागि पनि आध्यात्मिक ज्ञान चाहिन्छ भनेर मैले यसमा चाहिँ नि साधना गर्छु।